ओम सूर्याय नमः। रविबार तथा आइतबार व्रत कथा प्रारम्भ। एउटी वृद्ध स्त्री थिए। प्रत्येक रविबारको दिन बिहान ब्रह्म मुहूर्तमा उठेर स्नान आदि गरी गोबरले घर लिप्ने उसको नियम थियो। त्यसपछि खानेकुरा पकाएर भगवानलाई अर्पण गरी आफूले भोजन गर्थे। यो नियम पालना गर्नाले त्यसको घरमा धन धान्यको भण्डार भरिँदै जान लाग्यो। त्यस घरमा कुनै किसिमको कष्ट वा विघ्न हुँदैन थियो। सबै किसिमले घरमा शान्ति रहन्थ्यो। यस प्रकार निकै दिन बितिसकेपछि एक दिन ती वृद्धाकी छिमेकी जसकी गाईको गोबर ऊ दिनहुँ ल्याउने गर्थे, विचार गर्न लागि यो वृद्धा सधैँ मेरो गाईको गोबर उठाएर लैजान्छ। यति विचार गरेर आफ्नो गाईलाई घरभित्र बाँध्न लागि। अब गोबर नपाउनाले रविबारको दिन त्यस वृद्धाले घर लिप्न पाइन। अन्त त्यसले खानेकुरा पकाइन् र भगवानलाई अर्पण पनि गर्न पाइन् अनि आफू पनि भोकै सुत्ने स्थिति आयो। त्यतिकैमा रात पर्यो र भोकी प्यासी नै सुती। आधा रातमा भगवानले त्यसलाई सपनामा सोध्नुभयो, खानेकुरा नपकाउने र भोक नलगाउने कारण के हो? वृद्धाले गाईको गोबर प्राप्त हुन नसकेको वृत्तान्त वर्णन गरेर सुनाई। अनि भगवानले आज्ञा भयो, हे वृद्ध माता, म तिमीलाई यस्ती गाई दिन्छु जसले तिम्रो सबै कामहरू पूर्ण हुनेछन्, किनभने तिमी सधैँ आइतबारको दिन गाईको गोबरले घर लिपेर खानेकुरा पकाई मलाई अर्पण गरेर मात्र आफू भोजन गर्ने नियम गरेकी छौ। त्यसैले म अत्यन्त प्रसन्न भएको छु। निर्धनलाई धन र बाँझी स्त्रीलाई सन्तान प्रदान गर्दछु। सपनामा यस्तो वरदान दिएर भगवान अन्तर्ध्यान हुनुभयो। वृद्धा जब बिउजिन् तब प्रत्यक्ष देखी उसको आँगनमा एउटा अत्यन्त राम्री गाई र बाछो बाँधिएको छ। त्यो गाई र बाछो देखेर वृद्धा अत्यन्तै प्रसन्न भई घरको बाहिर लगेर बाँधिदिई अनि त्यही गाईलाई खान घाँसपातलाई हालिदिई। त्यसकी छिमेकीले जब उक्त वृद्धाको घर बाहिर एउटी अति राम्री गाई र बाछो देखी तब ईर्ष्याले त्यसको हृदय पोल्न लाग्यो। अनि गाईले सुनको गोबर दिएको देखी अनि तत्काल गोबर उठाएर घर लगी र अर्को गोबर ल्याएर त्यही स्थानमा राखिदिए। त्यसपछि ऊ प्रतिदिन त्यसै गर्न लागि। त्यो बिचारी सोझी वृद्धालाई त्यो बेठ्याइको केही खबर लागेन। अनि अन्तर्यामी भगवानले विचार गर्नुभयो, हे बाठी छिमेकीको कार्यले वृद्ध ठगिरहेकी छ। अनि प्रभुले सायङ्कालको अवसरमा आफूले मायाले निकै वेगको आँधी चलाइदिनु भयो। त्यसै बेला अन्धकारको डरले वृद्धाले आफ्नो गाईलाई घरभित्र लगेर बाँधिदिई। बिहानै उठेर जब वृद्धाले देखी गाईले सुनको गोबर गोब्राएकी छन् तब उसको आनन्दको सीमा नै रहेन। त्यसपछि ऊ नियमले आफ्नो गाईभित्र लगेर बाँध्न लागि। उता वृद्धाकी छिमेकीदेखि गाई घरभित्र बाँध्न लगी र सुनको गोबर उठाएर लैजाने कुनै उपाय नदेखेर ईर्ष्याले गर्दा उसले त्यस देशका राजा कहाँ गएर फिराद गरी, हे महाराज, मेरो छिमेकमा बस्ने एउटा वृद्धासित यस्ती गाई छ जुन हजुर जस्ता राजा महाराजकै लायक छ।
किनकि त्यो गाई सधैँ सुनको गोबर गोब्र्याउँछे। हजुर त्यस सुवर्णले प्रजाको पालन गर्नुहोस्। त्यो वृद्धा त्यतिको सुन प्रतिदिन लिएर के गर्दछे? राजाले त्यसको कुरा सुनेर मानिस पठाए। वृद्धाको घरबाट गाई फुकाएर ल्याउने आज्ञा दिए। उता वृद्धा बिहानै उठेर स्नानको लागि नदी गइन् र भोजन तयार पारी भगवानलाई अर्पण गरी स्वयं खान तयार भएकी थिइन्। त्यसै बेला राजाका दूतहरू पुगेर बलपूर्वक वृद्धाको गाई महलबाट पुर्याइदिए। राजा राम्री गाई देखेर निकै प्रसन्न भए, तर भोलिपल्ट जब उसलाई सुनको गोबरको साटो सामान्य गोबर प्राप्त भयो तब राजा रिसाएर दूत पठाई वृद्धालाई डाके। वृद्धाले आफ्नो घर आएका दूतसित भने, हिजो त मेरी गाईले बलपूर्वक फुकाएर मगाए, आज मेरो निम्ति के हुकुम दिएका छन्? तर राजाको आज्ञा उल्लङ्घन नगरेर राजसभामा हाजिर भए। अनि राजाले भने, हे बुढी आमै, मैले सुनेको थिएँ तिम्रो गाईले सुनको गोबर दिन्छन् भनेर, त्यसै कारण मैले तिम्रो गाई यहाँ मगाएको थिएँ। तर अब स्पष्ट थाहा भयो कि यो कुरा सत्य होइन। यो के कुरा हो मलाई बुझाऊ। वृद्धाले भने, महाराज, मेरो यो नियम छ, बिहान सबेरै उठेर स्नान आदि गरी गाईको गोबरले घर लिपी खानेकुरा पकाई भगवानलाई अर्पण गरेर मात्र आफू भोजन गर्दछु। मेरो यस्तो नियमले भगवान प्रसन्न हुनुहुन्छ र निर्धनलाई धन दिन्छन्, दुखीहरूको दुःख निर्वाण गरिदिन्छन्, बन्ध्या स्त्री सन्तान दिन्छन् र देह त्यागेपछि मोक्ष दिन्छन्। यसै कारण मैले यो नियम गरेकी हुँ। मेरो छिमेकीको उसको घरबाट म गोबर ल्याउने गर्थेँ। उसले एक दिन गोबर दिन बन्द गरिदिई र गोबर नपाउने मैले आफ्नो नियम पालन गर्न पाइनँ र रातमा भोकै सुतेँ। भगवानको यो कार्यबाट प्रसन्न भएर आधा रातमा सपना दिई यो गाई जुन सुनको गोबर दिन्छे मलाई बक्सियो, तर मेरी छिमेकीले ईर्ष्याले रिसले मेरी गाई हजुरको महलमा पुर्याइदिएकी हो। राजाले वृद्धाको सारा कुरा सुनेर अत्यन्त प्रसन्नतापूर्वक वृद्धाको गाई उसैको घरमा पठाउन लगाए र ती वृद्धाको निकै सत्कार र आदर पनि गरे। वृद्धाकी छिमेकीलाई डाकेर उचित दण्ड सजाय दिए, जसले स्वयं उपरोक्त नियम पालन गर्ने प्रतिज्ञा गरे अनि सहरभरि यस नियमको पालन गर्नु भनी झ्याली पिट्न लगाए। ओम सूर्याय नमः।